संसदमा यहाँको 2.5 वर्ष भयो अनुभव, कस्तो महसुस गरिराख्नु भएको छ संसदभित्र?
अब यो संसदमा राखेका कुरा चाहिँ लागू हुन्छन् भन्ने सुनिएको थियो।
हजुर,
जस्तो कुराहरू बाहिर पब्लिकमा उठाउनु र संसदमा उठाउनु फरक विषयवस्तु हुन्छ। संसदमा कुनै पनि विषयवस्तु राखिसकेपछि त्यो कुरा चाहिँ लागू हुन्छ भन्ने सुनिएको थियो है।
सार्वभौम संसद होइन,
अनि त्यसपछि सरकार पनि संसदबाटै प्रतिनिधित्व गर्छ, संसदबाटै बन्ने भएको हुनाले त्यसलाई लागू गरिन्छ भन्ने थियो। फेरि यो लागू गर्दैन कि संसदले भनेपछि म त त्यो नियमावली बनाउने टिमको सदस्य पनि हो। संसदको जुन नियमावली अहिले बन्यो त्यसभित्र चाहिँ हामीले स्पष्ट तीनवटा मुद्दाहरू, स्पेसल एउटा प्रधानमन्त्रीमा प्रश्नोत्तर, मन्त्रीले हरेक महिना जवाफ दिनुपर्ने, अनि यस्ता कार्यक्रम र विषयवस्तु पनि हामीले राख्यौँ। तर सरकार संसदमा उठाएका विषयवस्तु पनि रत्नपार्कको चौतारामा उठाए जस्तै सोचेर त्यो कार्यान्वयन गर्ने पक्षमा सरकार देखिएको अवस्था छैन। सरकार चाहिँ संसदप्रति जवाबदेही छैन।
कसरी यति कमजोर भयो त यो संसद? किनभने कुनै बेला त हामी संसदकै रिपोर्टिङ पनि गर्थ्यौँ, देख्थ्यौँ संसदको कामहरू। के कुराले कहिलेदेखि यति कमजोर भयो?
यो अधिकार कटौती भयो। जस्तै तपाईँहरूले रिपोर्टिङ गर्दा 48 साल होला जस्तो लाग्छ मलाई, त्यतिखेर संसदको जुन अधिकार थियो त्यो अधिकारभन्दा अहिलेका संसदको अधिकार आकाश पाताल फरक छ।
अनि अब
जस्तो त्यतिखेरको संसदसँग के हुन्थ्यो, बजेटहरूलाई प्रयोग गर्ने पनि संसदको पूर्ण अधिकार हुन्थ्यो। जस्तो जिल्ला विकास समिति हुन्थ्यो, जिल्ला विकास समितिमा त्यो क्षेत्रबाट जितेको मान्छेले कहाँ धारो चाहिने, कहाँ कुलो चाहिने, कहाँ पानी चाहिने, कहाँ पँधेरो चाहिने।
अहिले विकासको कुरा गर्नै परेन होइन माथि।
फेरि विकासको कुरामाथि आवश्यकतै छैन भनेर भनिन्छ, तर फेरि बजेट चाहिँ यही संसदबाटै बन्छ फेरि। त्यो भएको हुनाले संसदको अधिकार र सरकारको अधिकार यो चाहिँ कस्तो लागि यो संसद अहिले ठिक हो भने जो जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी बनाउने यदि व्यवस्था भइदिएको भए अहिले संसदको जुन अधिकार छ यो ठिक हो। तर हामी त संसदबाटै प्रधानमन्त्री बनाइरहेछौँ, संसदबाटै गृहमन्त्री बनाइराखेका छौँ।
अनि यो संसदमा बोल्नै पाइँदो रहेछ कि बोल्न चाहिँ पाइँदो रहेछ?
अब त्यसमा यसो हुन्छ, संसदीय अभ्यासमा बोल्न चाहिँ पाइन्छ, संसदमा रोक्न कसैले पनि सक्दैन।
पाइन्छ। यहाँले अवसर चाहिँ पाउनु भएको छ बोल्ने,
मैले त्यस्तो अहिलेसम्म अवसर नपाएको छैन, मैले आवश्यक पऱ्यो भने मैले आफ्नो बोल्छु।
तर ठुला दलहरूले साना दलहरूलाई अलि पेल्ने अथवा सत्तारूढ दलहरूले सत्तामा बसेको दलहरूले अरू दलहरूलाई कम आँक्ने त्यस्तो खालको परिस्थिति छ कि?
संसदमा चाहिँ त्यो हुँदैन, व्यवहारले चाहिँ त्यो हुन्छ। जस्तै अहिलेका लागि भिजिट भिसा प्रकरण भनौँ न, जस्तै सभामुखले, अब त सभामुखको छविमाथि नै प्रश्न चिन्ह खडा हुने बेला भयो नि। सभामुख त सबको साझा हो होइन। अहिले संसदको चौथो ठुलो दल र पाँचौँ ठुलो दलले संसद बहिष्कार गरिरहेका छ, तर सभामुखले संसद कन्टिन्यू चलाइराख्नु भएको छ। यो भनेको तपाईँहरूलाई हामी मान्दैनौँ, तपाईँहरूको जनताको विश्वास र जनताको जनमतलाई हामी अपमान गर्छौँ भने हो नि।
भनेपछि यहाँले त
संसद त सरकारको होइन नि त, त्यो कुरा सरकारले गर्न मिल्छ हामीसँग, तिमीहरूको कुरा मान्दैनौँ भन्न पायो सरकारले, तर संसदले पाउने होइन त्यो विषयवस्तु।
तैपनि त अब सरकार भनेको त संसदप्रति जवाफदेही नै हुनुपर्छ। सरकारले म आफै गर्छु भन्नै पाइँदैन, किनभने हरेक कुरामा चाहे कर उठाउन होस्, चाहे हरेक कानुन लागू गर्न होस्, संसदमा नआइकन त सरकारको कुनै कामै हुँदैन।
तर के छ भने अब यही बहुमतको कुरा,
बहुमतले पेल्यो,
बहुमतले पेल्ने, र अर्को कुरा के छ भने समानुपातिक व्यवस्था। जस्तै मैले अमेरिकाका संसदहरू पनि हेरेको थिएँ, त्यहाँ चाहिँ कस्तो हुन्छ भने बिलहरू डेमोक्रेटले ल्याएको बिल रिपब्लिकनले पास गरिदिन्छ,
त्यहाँ चाहिँ व्हिप भन्ने कुरा भन्दा पनि इस्युले चाहिँ तान्छ।
रिपब्लिकनले ल्याएका बिल डेमोक्रेटले पास गरे मैले धेरै देखाएको छु। हाम्रो देशमा चाहिँ के छ भने पक्ष र प्रतिपक्ष भइसकेपछि सत्ता पक्षले चाहिँ जेसुकै गलत कुरा भयो भने सत्य हो भनेर हिँड्ने, प्रतिपक्षले चाहिँ जेसुकै राम्रो कुरा भयो भने त्यो गलत हो भनेर हिँड्ने।
तर अब हाम्रो
यसको विकासले चाहिँ के भने देश विकासमा ठुलो असर।
असर पर्छ। तर संसदको समितिहरूमा त साह्रै धेरै पक्ष विपक्ष नभएको हुनाले संसदको समितिबाट धेरै कुराहरू सहमति गरेर जाँदाखेरि त फेरि हाउसले, फुल हाउसले त फेरि त्यसलाई एक्सेप्ट गर्ने अवस्था हुन्छ नि होइन?
अब संसदका समितिमा पनि त छलकपट भयो। संसदका जस्तो अब जुन कुलिङ पिरियडको कुरा, जुन निजामती कर्मचारी, त्यो चाहिँ बदमासिता हो नि।
जस्तो कि अहिले पछिल्लो
आर्थिक बदमासिता त हुन्थ्यो हुन्थ्यो, अब त यो त तपाईँको के भयो भनेपछि नीतिगत बदमासिता र कानुन निर्माण गर्ने तहमै बदमासिता, यो त नैतिकतामाथि ठुलो प्रश्न हो। म त यदि रामहरिको ठाउँमा, रामहरि मान्यज्यूको ठाउँमा म भएको भए राजीनामा दिएर सांसद पदै खाली गरिदिन्थेँ।
यो त हेर्नेलाई भन्दा, गर्नेलाई भन्दा देख्नेलाई लाजको विषयवस्तु हो नि। यो त ठुलो श्रमको विषयवस्तु हो
उहाँ मान्यज्यूलाई त भनिदिनु भयो होला नि त यहाँले,
होइन। मैले भने धेरै पटक, उहाँ हाँस्नुहुन्छ, सकियो।
के गर्नुभएको यस्तो भनेर भन्नु।
यस्तो हुन्छ हजुर, जो मान्छे नाङ्गै हिँड्छु भनेर हिँडेको हुन्छ तिनीहरूलाई के हो
उहाँलाई अलिक बढी दबाब रहेछ है क्या हो?
अब के हो? अब अहिले छानबिन समिति बनेको छ, त्यो छानबिन समितिले भोलि टुङ्गो लाउला। तर एउटा नर्मल मान्छेले बुझ्ने कुरा के हो भने समितिको सभापति र सचिवको सहमति बिना त्यो काम हुन सक्दैन।
भनेपछि समितिको सचिव, अब संसदको महासचिवहरूतिर पनि सुई त तेर्स्याएको छ क्यार, घुमेको छ क्या?
तर महासचिवको त्यस्तो हात हुँदैन यसमा।
हुँदैन, समितिकै सचिवको हुन्छ।
किनभने समितिको सचिवको किन हुन्छ भने समितिको सचिवले पेस गर्ने हो, समितिको सचिवले टाइप त्यो लेख्ने हो होइन। लेखिसकेपछि सभापतिले पुरै पढेर सिग्नेचर गरेपछि बल्ल संसदमा जाने हो। प्रक्रिया त यो हो नि त।
फेरि उहाँहरूले भन्नु पनि भएको रहेछ, अस्तिको पालि माननीय राजेन्द्र पाण्डे यहाँ आउनुभएको थियो, उहाँले भन्नुभएको थियो कि समितिमा आइसकेपछि हामी एकपल्ट पढेर अनि मात्रै संसदमा पेस गरौँ है भनेको हामीले हेर्नै दिनु भएन उहाँहरूले भनेर भन्दै हुनुहुन्थ्यो।
त्यस्तो गर्दाखेरि त्यो समितिको सदस्यहरूले समितिलाई बहिष्कार गर्नुपर्छ। त्यो अधिकार समितिका प्रत्येक सदस्यसँग छ। मिडियामा आएर बोल्नुभन्दा पनि त्यहाँ गर्ने हो भन्ने होइन, त्यहाँ अड्याउने हो
त्यहीँ भन्नु पर्यो, अड्यान गरेर राख्नु पर्यो। जस्तो यहाँले अघि पनि थोरै सभामुखज्यूको कार्यशैलीको बारेमा प्रश्न उठाउनुभयो, हाउसमा पनि उठाउँदै आउनुभएको छ। त्यसो भए सभामुखको भूमिका चाहिँ अलि यहाँहरूले चाहे जस्तो देखिया छैन।
होइन। म अहिले चाहिँ जसरी तपाईँ आफै भन्नुहोस् न, संसदको चौथो र पाँचौँ दलले संसद बहिष्कार गरिराखेका छ। पहिला हामीले बजेट पास गर्ने कुरामा चाहिँ हामीले बहिष्कार गरे पनि सभामुखलाई बाध्यता थियो, किनकि बजेटै रोक्ने कुरा त भएन। उहाँले त्यसलाई बाध्यतात्मक रूपमा त्यसलाई अगाडि लिएर जानुभयो। त्यो बाध्यतालाई त हामीले बुझ्यौँ नि। तर अब त बाध्यता छैन नि, अब त बाध्यता छैन नि। अब त संसदको चौथो र पाँचौँ ठुलो दलले संसद बहिष्कार गरिरहेको बेला संसद चलाउने त यो नेपालको इतिहासमा नयाँ एउटा तपाईँको रूपरेखा भयो। यो त जनताबाट अहिले भोटकै सङ्ख्या गर्ने हो भने हामी 16 लाख 17 लाख भोट प्राप्त दलहरू यो देशको होइन होइन, किनभने 5-6 लाख हाम्रो भोट छ, 10-11 लाख राजसभाको भोट छ, भनेपछि त हामी 16-17 लाख भोट प्राप्त दल हो नि होइन।
फेरि संसदमा त हो।
16-17 लाख भोट प्राप्त दलले संसद बहिष्कार गरेको बेला त्यो सामान्य विषयवस्तु संसदमा त्यो चलाइराख्नुपर्ने कुनै आवश्यकता थिएन। यो चलाइरहनाले के देखिन्छ भने सभामुखज्यूमाथि नै अब प्रश्न चिन्ह खडा हुने विषयवस्तु आउँछ र हामी यसको जवाब बैठकमा माग्छौँ। सभामुखसँग
यहाँहरू तयारीमा हुनुहुन्छ त्यसको?
हामी माग्छौँ हजुर, यसमा पहिला बैठकमा माग्छौँ, बैठकबाट त्यसको जवाब भएन भने हामी संसदमै माग्नुपर्ने अवस्था आउन सक्छ।